नमस्कार श्रोताबिन, मेरो नाम हो समीर सुब्बा। सबैको जानकारीका लागि यो भिडियो बनाउँदैछु, अवश्य हेर्नुहोला है त। झापा बुद्ध शान्तिकै एक शानदार र रमणीय ठाउँमध्ये भाइरल शिरीष हुन पनि सफल भएको यो ठाउँ हो। पूर्व मेचीदेखि पश्चिमसम्मका दर्शकलाई आकर्षण गर्ने यो ठाउँमा अबका केही दिनभित्रमा यो शिरीषहरू फुल्नेछन्। अहिले चाहिँ कोपिला मात्रै लागिरहेको छ लटरम्मै गरी र यस फुलले एकपल्ट फुल्दाखेरि के झल्काउँछ भनेदेखि बसन्तपुरको तिन्जोरेमा लालीगुराँस फुले झैँ यसले पनि सबैको मन आकर्षण गर्नेछ भन्ने हामीलाई लाग्छ र तपाईहरूलाई पनि एक मनमोहक नै दृश्य हुनेछ। जहाँ भए पनि तपाईहरू जताबाट भए पनि एकपल्ट अवश्य यहाँनिर आएर मनमोहक दृश्यको आनन्द उठाउनुहोला र यो फुल एकपल्ट फुल्दाखेरि कस्तो रमाइलो हुन्छ भन्ने कुरा अब यहीँ आएर अनुभव गर्नुहोला है त। शिरीषको बोट मात्रै नरहेर दर्शकवृन्द, यहाँनिर चिया बगान छ। बगानमा तपाईहरूले मनोरञ्जन लिन सक्नुहुन्छ, यहाँनिर फोटो खिच्न सक्नुहुन्छ, यहाँको चिया बगानमा आनन्द साथ घुम्न सक्नुहुन्छ र छेउमा रहेको शिरीषको बोट पनि छ र तपाईहरू यहाँनिर यो लभ पोइन्टमा नानी बाबुहरूको आफ्नो यसरी उभिएर फोटो खिच्दा सुन्दर हुन्छ। यसपालि त यस ठाउँमा स्थानीय सरकार गाउँपालिका तथा वडा नम्बर 4 को पहलमा फोटो खिच्ने लभ पोइन्ट र भुइँमा ब्लक लगाइदिएर अझै आकर्षण बढाइदिनु भएको छ। स्थानीय सरकारलाई त धन्यवाद त भन्नै पर्छ, होइन त? संयोगले गर्दाखेरि वडाध्यक्षज्यू पनि यहीँ भेटिएर।
नमस्कार सर।
नमस्कार।
पर्यटकका लागि सुन्दर वातावरण निर्माण गरिदिनु भएको रहेछ तपाईँको वडामा र अहिले यो शिरीष फुल्दै गर्दाखेरि आफूलाई कस्तो महसुस गरिरहनु भएको छ सर, बताइदिनुहोस् न।
धन्यवाद दाइ समीर। हाम्रो यो बुद्धाशान्ति गाउँपालिका वडा नम्बर 4 को यो चाहिँ एउटा भाइरल शिरीष, यो चाहिँ मेची राजमार्ग छेउमा रहेको यो भाइरल शिरीष चाहिँ यो वर्षेनी रूपमा चाहिँ फुल्ने गर्छ। र यसलाई चाहिँ अहिले हाम्रो बुद्धाशान्ति वडा नम्बर 4 मात्रै भन्दा पनि गाउँपालिकाले नि यसलाई केही पर्यटनको हिसाबले यसलाई अगाडि बढाउनुपर्छ भन्ने हिसाबले अघिल्लो वर्षदेखि हामीले वडाको केही बजेट र पालिकाको बजेट लाएर चाहिँ हामीले एउटा भाइरल शिरीषको एउटा चाहिँ यो ब्लक ओछ्याउने काम गरियो सिङ्गो गाउँपालिकाको लगानीबाट। सँगसँगै यो एउटा चाहिँ फोटो खिच्ने ठाउँ बनाइयो। सँगै हामीले चाहिँ यहाँ अहिले चाहिँ विभिन्न व्यवसायीहरू पनि आएर चाहिँ दोकान गर्ने, यहाँ चाहिँ एउटा चाहिँ गर्ने एउटा चाहिँ आइरहेछन् र आउने क्रम पनि जारी छ। त्यो सँगसँगै हामीले यो एउटा चिया बगान रहेको बर्नेको ठाउँमा हाम्रो चाहिँ कहाँ कहाँदेखिका मान्छेहरू आउनुहुन्छ फोटो खिच्न, एकदमै टुर घुम्न, रमाइलो गर्न। त्यो हिसाबले पनि यसलाई अगाडि बढाउनुपर्छ भन्ने हिसाबले हामीले सिङ्गो बुद्धाशान्ति गाउँपालिकाको एउटा चाहिँ देखिने कामको लागि पनि एउटा बजेट
बनाइदिएको हो भन्ने कुरा बताउनु भयो। पोहोरको भन्दा यसपालि यहाँनिर अलिकति केही न कुछ बदलाव आएको छ यहाँनिर र यस ठाउँमा यसपालि एउटा होटलनुमा गाडी आएर राख्नु भएको छ, ल्याएर राख्नु भएको छ यहाँ एकजना साहुनीले। यहाँ के कस्ता किसिमको खाजा नास्ताहरू पाइन्छ भन्दाखेरि यसो भन्नुहुन्छ।
मेन त झोल मोमो, मोमो होइन, बटर चिकन, भेज पाइन्छ।
हजुर।
अनि यस्तो अब कर्नर, किमा नुडल्स, अब यो बर्गर, अनि चिकन रोल सबै पाइन्छ।
हजुर। हजुर। लगभग सबै पाइन्छ खाजाहरूको लागि, होइन त?
सबै पाइन्छ।
हस् त, जानकारीको लागि धन्यवाद। अब यस हस् त, तपाईँको दोकानको पनि शुभे खब्बे होस् है त बहिनी।
धन्यवाद।